लाज हुन्छ। सुदामाजी जबबाट आउनुभएको छ, काखको निचे मुनि छुपाउनु भएको छ चावलको पोटली। भगवान भन्नुहुन्छ कि सुदामाजी जबबाट हजुर आउनुभएको छ, यी हात क्यों दबाएर राख्नु भएको छ? हजुर के लुकाउनु भएको छ हजुरले, मलाई दिनुहोस्। सुदामाजी महाराज मनमा विचार गर्नुहुन्छ, कसरी दिनु, यत्रो राजमहलमा बस्ने कृष्णलाई चार मुट्ठी चावल कसरी दिनु। त्यसपछि भगवान सोध्नुहुन्छ, चरण दबाउँदै हुनुहुन्छ, सुदामाजी हात किन दबाउनु भएको छ हजुर? सुदामाजी महाराज भन्नुहुन्छ, कन्हैया आएदेखि पैरबाट खुट्टाबाट चलेर हिँडेर आएको हो, और त्यही भएर खुट्टा त दुख्यो, साथमा हात पनि दुख्यो। भगवान भन्नुहुन्छ, अच्छा यो त मलाई थाहा थिएन, हिँडेर आउँदा हात पनि दुख्छ, तब लाउनुहोस् हजुरको हात म दबाइदिन्छु। जब हातलाई खिचेर दबाउन थाल्नुभयो, चावलको पोटली तल झर्यो। अब त्यसपछि भगवानले त्यो चावललाई खोल्नुभयो। भगवान कृष्णले जब चावलको पोटली खोल्नुभयो, त्यहाँ केवल चावल थिएन, भाउजू सुशीलाको सन्देश थियो। उहाँले के भन्नुभएको छ? हे कान्हा, हजुर त अन्तर्यामी हुनुहुन्छ, हजुरलाई भनेर बताउनु के आवश्यक छ, पर कन्हैया एक मास दो पाख में दो एकादशी होई, मेरे घर गोपाल जो नित्य एकादशी होई। हे श्याम सुन्दर, हजुरको घरमा एक महिनामा, हजुरको भक्तको घरमा एक महिनामा दो एकादशी हुन्छ, पर मेरे घर गोपाल जो नित्य एकादशी होई। मेरो घरमा यति गरिबी छ, यति गरिबी छ, हर रोज हामीहरू एकादशी गर्छौँ, क्योंकि खानको लागि अन्न छैन, रोज हामीहरू फास्टिङ गर्छौँ। भगवान त्यो सन्देशलाई हेरेर अत्यन्त दुखी हुनुभयो। तब उसके बाद भगवान कृष्णजी महाराज सुदामाजीलाई केही पनि दिनु भएन। देखो, मान्छेहरू भन्छन् सुदामाजीलाई लोभ लाग्यो। सुदामाजीलाई लोभ यो हुनै सक्दैन, असम्भव। कथा हामीहरू सुन्छौँ त रियल कथा सुन्नुहोस्। सुदामाजीलाई लोभ छैन। सुदामाजी महाराजले भगवानलाई केही माग्नु भएन। जब भाउजूको सन्देश देख्नुभयो, भगवानले सुदामाजीलाई सामनेबाट त केही दिनु भएन, पर भाउजूको अगाडि भगवान प्रकट हुनुभयो। भगवान भन्नुहुन्छ, हे भाभी, भाउजू, चिन्ता नगर्नुहोस्। हो नि थी सो है गयो, पर अब ना ऐसो होई। भाभी तेरे भवन में नित्य द्वादशी होई। जे हुन थियो त्यो त भइसक्यो, बितेको कुरालाई कसैले पनि बदल्न सक्दैन। हामीहरू आफ्नो बितेको पुरानो कुरालाई याद गरेर जीवनमा रुन्छौँ। हाम्रो बचपन यस्तो थियो, हामीले पढ्न पाएनौँ। आफ्नो पुरानो कहानीलाई याद गरेर रुन्छौँ। अब हजुरले जतिसुकै टाउकै फोडे पनि हजुरको बितेको पास्ट राम्रो हुन सक्दैन। त्यो बितिसक्यो, भइसक्यो, त्यो भूतकाल भइसक्यो। त्यही भएर जो भयो त्यसलाई याद गरेर दुःखी नहुनुहोस्। होनी थी सो है गयो, जो होना था वो तो भयो। भगवान भन्नुहुन्छ अब हजुरलाई यो दुःख पर्दैन।
अलिकति फुत्किए पनि केही नि हुन्न नि, क्रप गरेर मिलाउनु पनि त।
हे भाउजू, हजुरको घरमा अब एकादशी होइन, भाभी तेरे भवन में नित्य द्वादशी हुई। अब हजुरको घरमा एकादशी होइन, नित्य द्वादशी हुनेछ। एकादशी व्रत गरेर द्वादशीमा के गर्छौँ? सन्तलाई ब्राह्मणलाई बोलाएर हामीहरू खुब भोजन गराउँछौँ। द्वादशीमा सबैलाई भोजन गराएर फिर आफूले गर्छौँ। त्यो सामर्थ्य म हजुरलाई दिनेछु। प्यार से बोलो। आज सुशीला देवीलाई भगवानले सब कुछ दिनुभयो, तर सुदामाजीको अगाडि किन नदिनु भएको? किनकि सुदामाको अगाडि दिनुभएको भए सुदामाजीले लाग्थ्यो म भगवानको ऋणी हुँ। सुदामाजीले यस्तो नसोच्नुहोस् भनेर भगवानले भाउजूको अगाडि दिनुभयो। यता सुदामाजी महाराज जब वापस जानुभयो द्वारिकापुरीबाट विदाई भएर, तो आफ्नो जहाँ सानो झोपडी थियो त्यहाँ दिव्य कञ्चन महललाई देखेर सुदामाजी आश्चर्यचकित हुनुभयो, यो कसको महल छ? यत्तिकैमा सुशीला सोनेको थालीमा आरती सजाएर आउनुभयो। जब सुशीलालाई त्यस्तो अवस्थामा देख्नुभयो सुदामाजीले, सुदामाजी भन्नुहुन्छ यो के हो? तब सुशीलाले पुरै कुरा बताउनुहुन्छ। त्यसपछि सुदामाजी भन्नुहुन्छ यो सोना चाँदी महल पैसा रुपैयाँ मलाई चाहिँदैन, म त्यही झोपडीमा सुखी थिएँ, त्यही झोपडीमा बसेर भगवानको नाम जप गर्दा म सुखी थिएँ, मलाई यो चाहिएन। जब बाहिर निस्कँदै हुनुहुन्छ सुदामाजी, तब भगवानले मायाको दर्शन गराउनुभयो। बोलिए सुदामाजी महाराजको
जय।
मायाको दर्शन गराउनुभयो। और श्री सुदामाजी महाराजलाई भगवान भन्नुहुन्छ हजुर अब यहीँ बसेर भजन गर्नुहोस्, मेरो मायाको प्रभाव हजुरलाई पर्ने छैन। त्यसपछि भगवान द्वारिका जानुभयो, सुदामाजी त्यहीँ बसेर भजन गर्नुहुन्छ। अगाडि विविध प्रकारका कथा प्रसङ्ग श्री शुकदेवजीले राजा परीक्षितजीलाई सुनाउनुभयो। अब केही क्षणपछि नै हामी यहाँबाट विदाई हुनेछौँ, विदा लिनेछौँ। प्यार से बोल दीजिए ना।
राधे राधे।
अब उसके बाद में कृत्वा दैत्यवधं कृष्णाः स रामो यदुभिर्वृताः भुवोऽवतारयार्भारं जविष्ठं जनयन् कलिं। भगवानले यो धरतीको भारलाई हरण गर्नुभयो। यदुवंशीलाई श्राप लाग्यो और त्यही श्रापलाई निमित्त मानेर भगवान कृष्ण धरतीको भारलाई हरण गरेर यो संसारबाट आफ्नो धाममा परलोक जानुभयो। जब भगवान आफ्नो धाम जानुभयो तो तुरन्त कलियुगको आगमन भयो। बोलिए कृष्ण कन्हैया लाल को। तुरन्त कलियुगको आगमन भयो। कलियुग के विविध प्रकारका धर्मको बारेमा, राजाको बारेमा शुकदेवजी राजा परीक्षितजीलाई ज्ञान दिनुहुन्छ, उपदेश दिनुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, महाराज जब कलियुगमा कलिको आयु हो 4,32,000 वर्ष, अहिले 5000 वर्ष बित्यो, अहिले पनि पाप बढिरहेको छ। अब जरा विचार गर्नुहोस्, 4,32,000 वर्षपछि कस्तो अवस्था होला? धर्म बच्ने छैन। तब भगवान कल्की रूपमा अवतार लिनुहुनेछ। सम्भल ग्राम मोख्यस्य ब्राह्मणस्य महात्मनः भवने विष्णु यशसः कल्किः प्रादुर्भविष्यति। सम्भल नामको गाउँको मुखिया विष्णुयश नामक ब्राह्मणको घरमा भगवान कल्की रूपमा अवतार लिनुहुन्छ और भगवान आएर धर्मको रक्षा गर्नुहुन्छ, अधर्मको नाश गर्नुहुन्छ। प्यार से बोलो। अब त्यसपछि श्री शुकदेवजी महाराज राजा परीक्षितजीलाई अन्तिम उपदेश दिँदै हुनुहुन्छ। अब म केही बेर यहाँबाट बोल्नेछु, हजुरहरू सावधानीले सुन्नुहोला है। प्यार से बोलो। अब शुकदेवजी राजा परीक्षितजीलाई अन्तिम उपदेश के दिनुहुन्छ? राजन, 7 दिन पुरा भयो, हजुरहरूले नै 7 दिनको कथा सुन्नुभएको छ, सावधानीले सुन्नुहोला भनिन्छ। जसको 6 दिनको कथा छुट्यो, आखिरी सप्तम दिवसको कथा सुन्नाले समस्त फल प्राप्त हुन्छ। प्यार से बोलो। शुकदेवजी राजालाई भन्नुहुन्छ, समय आयो, 7 दिन बित्यो, राजन मर्नुपर्छ तपाईँले। तुम तु राजन मरिष्यति पशुबुद्धि मिमां जहि न जातः प्रागभूतोऽद्य देहवत्तं ननांक्षति। राजन, अब हजुरले मर्ने बेला आइसक्यो। 7 दिनको लागि, 7 दिनको लागि हजुरसँग समय थियो। 7 दिनमा मर्ने श्राप हजुरलाई प्राप्त भएको थियो। 7 दिन पुरा भइसक्यो, अब त मर्नुपर्छ। यदि 7 दिनको कथा सुनिसकेपछि पनि हजुरभित्र मोह छ, हजुरभित्र अज्ञान छ भने त्यो पशु बुद्धिलाई त्याग्नुहोस्। शुकदेवजीको वाणी यही थियो। अब त मृत्युबाट डर छ कि छैन? शुकदेवजीले सोध्नुभयो। राजा भन्नुहुन्छ कि प्रभु, हजुरको मुखबाट निस्किएको भागवत रूपी अमृतलाई पान गरेर अब राजा परीक्षितलाई मौतको भय छैन, डर छैन। अब यो सवाल म हजुरलाई गरौँ, हजुरहरूलाई मृत्युदेखि डर लाग्छ कि लाग्दैन? कसलाई डर लाग्छ हात उठाउनुहोस् त। सबलाई डर लाग्दैन? कसलाई मौतबाट, मृत्युबाट डर छैन हात उठाउनुहोस्। कति निडर हो सबैजना। प्यार से बोलो। वास्तवमा भागवतले मर्ने कला सिकाउँछ भनेको यही हो। भागवत सुनेर हामीहरू तयार रहन्छौँ मर्नको लागि, किनकि भागवतले यो उपदेश गरेको हुन्छ कि जीवन कसरी जिउने, कस्तो प्रकारले यो शरीरले सेवा गर्ने, कस्तो प्रकारले मनलाई हरिचरणमा जोड्ने, हामीले 7 दिन सिक्यौँ। अब मृत्यु आए पनि नडराइकन हाँस्दै मर्नुपर्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब हजुरलाई रिस त उठेको छैन मसँग? भागवत कथा सुन्नाले निडर भएर मरिन्छ। हामीहरू मर्नुभन्दा पहिला इच्छालाई मार्यौँ भनेदेखि हाम्रो मुक्ति हुन्छ, मृत्यु हुँदैन। त्यही भएर भागवत कथाले हामीलाई जीवन कसरी जिउने, कसरी यो जन्मलाई सुधार्ने, कसरी सत्सङ्गले जीवनलाई सुधार्ने बाटो देखाउँछ, यो हामीले 7 दिन सिकिसक्यौँ। अब यो आजको लास्ट दिनको कोर्स हो, कसरी मर्ने। प्यार से बोलो। अब एक बात बताउनुहोस्, भोलिदेखि मलाई याद गर्नुहुन्छ कि हुँदैन? को को याद गर्नुहुन्छ त हात उठाउनुहोस्। अब एउटा क्वेसन म हजुरलाई गर्छु है, गरौँ? म जाउँ? म जाउँ? त्यो हस हस भने हो कि नाइ नै भने हो? कस कसलाई दुःख लागेको छ हात उठाउनुहोस्।
उपाय छ? उपाय के छ? अच्छा, म भनिदिउँ, म हजुरको घरमा बस्छु भने राख्नुहुन्छ? को को राख्नुहुन्छ? हात उठाउनुहोस्। राख्नुहुन्छ कि दुई दिनमा कति बसेको भनेर भगाउनुहुन्छ? प्यार से बोलो। सबैजना राख्नलाई तयार। कति धेरै माया गर्नुहुन्छ है। आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। शुकदेवजी महाराजले राजा परीक्षितजी महाराजलाई सुन्दर उपदेश दिनुभयो। अब त्यसपछि श्री राजा परीक्षित आसनमा बस्नुभयो, भगवानलाई ध्यान गर्नुहुन्छ, भगवानको चरणमा मन लगाउनुहुन्छ। तक्षक आयो, तक्षक नागले डस्यो, महाराज मृत्युलाई प्राप्त गर्नुभयो। वैकुण्ठबाट दिव्य विमान आउँछ, राजा परीक्षितजीलाई लिएर जान्छ। बोलिए परीक्षित महाराजको, शुकदेव महाराजको, आजको आनन्दको।
जय, जय, जय।
त्यसपछि श्री सूतजी महाराज शौनकादिक 88,000 मुनिहरूलाई भन्नुहुन्छ, जुन प्रकारले नदीहरूमा श्रेष्ठ नदी गङ्गाजी हो, जुन प्रकारले वैष्णव जनमा श्रेष्ठ भोलेनाथ शङ्कर भगवान हुनुहुन्छ, त्यही प्रकारले पुराणहरूमा श्रेष्ठ श्रीमद भागवत महापुराण हो। बोलिए भागवत महापुराणको। अब एक काम गर्नुहोस्, सबैजना भागवतजीको अन्तिम श्लोक हामी पाठ गर्छौँ। हात जोड्नुहोस्, नेत्र बन्द गर्नुहोस्। एकचोटि म भन्छु और त्यसलाई हजुरले उच्चारण गर्नुपर्छ। यही भागवतजीको सार हो, यही भागवतजीको फल हो।